भुन्टी र भूपेन्द्रको सम्बन्धमा ठूलो भुइँचालो आयो। बिचरा भुन्टीले आफ्नो श्रीमानसँग वाक्क दिक्क भएपछि अब उसँग बस्नै नसक्ने अवस्था बनाइसकेपछि त्यहाँबाट भूपेन्द्रलाई छोडेर आफ्नो माइती घरमा गएर आफै केही गरेर बस्छु भन्ने सोच बनाउने भुन्टीमाथि एक्कासी भुइँचालो आए जस्तै भयो। आफू गर्भवती छु भन्ने कुरासम्म पनि बिचरा भुन्टीलाई थाहा थिएन र भुन्टीले आफूलाई जसरी हुन्छ जोगाउन र बचाउन खोजिरहेकी थिइन्। तर आज आएर सारा भुन्टीका सपनाहरू भने चकनाचुर भयो। त्यही नर्क जस्तो घरमा पुनः फर्केर आउनुपर्ने वातावरण हुँदैछ। अब भुन्टीले आफ्नो श्रीमानलाई सारा कुरा बताइन् भने भूपेन्द्रले कस्तो रिएक्सन गर्छन् होला भन्ने भने पुरै आशंकै आशंका छ। किनकि सधैँ निहुँ मात्र खोजिरहने भूपेन्द्रले भुन्टीलाई सहजै स्वीकार्लान् भन्न म पनि सक्दिनँ। तर भूपेन्द्रले आफ्नो श्रीमतीलाई जसरी हुन्छ माफी मागेर आफ्नो श्रीमतीलाई पुनः आफ्नो निगरानीमा राखेर सही सलामत बच्चा जन्माउने वातावरण भने मिलाउनु पर्ने हुन्छ। नत्र भने पहिलाको जस्तै आमा र बहिनी अझ अहिले त भाउजूसम्म पनि लागि परिरहेका छन् भने यिनीहरूले जे जस्तो भए पनि भुन्टीलाई छोड्नेवाला भने छैनन्। त्यही भएर उनीहरूबाट बचाउनको लागि मात्र भए पनि भूपेन्द्रले आफ्नी श्रीमतीलाई सही सलामत तरिकाले राखेर बच्चा जन्मिन्जेलसम्म खुसी दिएर राख्नुपर्ने हुन्छ र बच्चा जन्मिसकेपछि एक अर्कामा कसो दिमाग नआउला र सधैँ एकै नासको त किन होला र सधैँ भूपेन्द्र पनि मूर्ख नै मात्रै त किन होलान् र भूपेन्द्र पनि परिवर्तन पक्कै। भूपेन्द्र परिवर्तन भएर भुन्टीलाई माया गर्ने र भुन्टीबाट जन्मिएको सन्तानलाई माया गर्ने भयो भने त त्योभन्दा अरू के नै पो चाहिएको थियो र। तर भूपेन्द्रलाई उकास्ने र उचाल्ने भने सारा परिवारहरू नै हुन्। परिवारकै कारण आज भूपेन्द्रले यस्ता यस्ता भोगिरहनु परिरहेको छ कि जुन कुरा भुन्टीले कहिले कल्पनासम्म पनि गरेकी थिइनन्। यस्तोसम्म हुइन्जेलसम्म भुन्टीलाई दुःख दिएर भुन्टीले सधैँ दुःख नै दुःख सहिरहेकी थिइन्। तर भूपेन्द्रले भने अब बल्ल कुरा बुझे जस्तो छ। बच्चा पेटमा छ भन्ने कुरा थाहा पाउने बित्तिकै दौडिँदै भुन्टीलाई भेट्न पुगेका थिए भूपेन्द्र।